भले श्री कृष्णचन्द्र भगवानको।
जय जय हो।
अब हात्तीलाई नि गुरु बनाउनुहोस् है। त्यो जङ्गली हात्तीलाई बसमा ल्याउनका निमित्त माउतेले के गर्छ अरे, त्यो जङ्गलमा खाडल खन्छ अरे, अनि स्याउलाले पुर्दिने, अनि पोथी हात्तीको पोस्टर यसै गरी टाँस्दिने। ओहो कति राम्री पोथी रहेछ, उहीँबाट फाल हाल्दै आउँदाखेरि खाल्टा पर्यो। माउतेले आफ्नो बसमा पार्दछ कोर्रा हानेर। बोले श्री कृष्णचन्द्र भगवानको। त्यसै धेरै रूपको पछि नलाग्नुहोस्। एउटा गीत थियो नि कति वेदान्त परक, यो आँखाले के गर्छ देख्छ नि, मनले कल्पना गर्छ कि। अब त्यसपछि मृग के हरिणलाई गुरु बनाउनुहोस्। त्यो कान जति चलाख गर्नुहुन्छ नि सिकारीले मृगलाई हरिणलाई आफ्नो बसमा राख्नका निमित्त कुकुरको घाँटीमा घन्टा झुन्ड्याएर बाँड ताक्दै जाने, ट्रिङ ट्रिङ आवाज आयो। हरिणी मृगको त्यो कान चला कहाँबाट आयो यो लौननी यति राम्रो आवाज भनेर थाप्दै थाप्दै जाँदाखेरि बियादाले सिकारीले बाण हानेर हरिणलाई मारिदिए। बोले श्री कृष्णचन्द्र भगवानको। धेरै कान चलाख नगर्नुहोस् है। यहाँ यसो अहिले यहाँ कथा पुराण भइरहेछ, यहाँको भजन हतपत लाग्दैन। लौ त यहाँ नजिकै लोकदोरी आउने रे भनेर जानुहोस् त, आज त अब यहाँ शेष नारायणमा जात्रै लाग्छ, लाग्दैन? अनि लोकदोरी आउँछ अरे भनेपछि 7 दिनको काम घरमा छोडेर पनि घिनताङ कुद्या छ। बोले श्री कृष्णचन्द्र भगवानको। माछोलाई गुरु बनाउनुहोस्, माछोलाई धेरै जिब्रो स्वादिलो भयो, माछोलाई गुरु बनाउनुहोस्। माझीले बल्छी हाल्दछन्, त्यो सियोको टुप्पोमा मासु अलिकति रोपेर हालिदिएको, हर हर बाहना आयो, त्यही सियो जिब्रोमा उदिदियो, माछो बसमा पर्यो। बोले श्री कृष्णचन्द्र भगवानको।
जय जय हो।
बुझ्नुभयो? गुरु बनाउँदै जानुहोस् है। अब पिङ्गला नाम गरेकी वेश्यालाई पनि गुरु बनाउनु भएछ दत्तात्रेय गुरुले। साह्रै रूपवती, साह्रै राम्री जवानीमा, फुल फुलेसी ओइलाउँछ, ओइलाउँदैन जवानीमा हेर्नुहोस् त परपुरुष कति आए कति आए। अब त्यही पिङ्गला नाम गरेकी वेश्या बुढेसकाल लाग्यो। पहिला परपुरुषहरू पालो कुर्थे, बुढेसकाल लगाइसकेपछि त हेर्नुहोस् त परपुरुष आउलान् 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 भनेर बस्दा बस्दा एउटा आएन। धिक्कार, आज मैले जवानी खेर फालेँ। यदि मैले भगवानको गुणानुवाद गाएको भए, तपस्या गरेको भए आज मलाई यस्तो अवस्था हुँदैन थियो भनेर वैराग्य धारण गरेर आश गर्नु नै परम दुःख रहेछ, जुन निराश हुनु नै परम सुख रहेछ भन्ने वेश्यावृत्तिमा लागेकीलाई उनै युवतीलाई लाग्यो। अनि भगवत चिन्तनमा लागिन्, भगवानलाई प्राप्त गरिन्। बोले श्री कृष्णचन्द्र भगवानको। पुरर नाम गरेको पन्छी, त्यही छोरो त्यही श्रीमती, श्रीमानको चिन्तन गर्दा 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 ब्याधाले आफ्नो वशमा पार्दैछ। बालक सानो बच्चा हुन्छ, बच्चालाई लेना न देना। कोही व्यक्ति आउँदैछ भने मन परे व्यक्ति आए त ठिकै छ नि, मन नपर्ने व्यक्ति आयो भने बाबु आज बाबु आमा हुनुहुन्न भनिदेऊ है भनेर भित्र बसेर बाहिर भन्दाखेरि हाम्रो बाह्र आमाले भने आज हुनुहुन्न रे भनिदिन्छ, भन्छ भने। बोले श्री कृष्णचन्द्र भगवानको। कुमारी कन्यालाई गुरु बनाउनु भयो, विवाह गर्ने उमेर भयो। एकपटक के भएछ, बाबुआमा नभएको अवस्थामा कुमारी कन्यालाई विवाह गर्नका निमित्त केटाको बुबा आउनुभएछ। थाहा भयो मेरो विवाह गर्ने उमेर छ, पक्का मलाई हेर्न आउनुभयो भन्ने कुरो थाहा भयो केटीलाई। बस्नुहोस् न हजुर, केही समयपछि बुवा आमा आउनुहुन्छ, अहिले खानपिन गरौँ, म पकाइहाल्छु। पकाउनुको निमित्त घ्याम्पोमा गएर यसो चामल हेरेर त चामल त्यही दिन सिद्धिएछ। अब कुट्न जानुभयो, धान कुट्न जानुभयो, कस्तो यो एक छाक त जोडेर नराख्ने, एक छाके छोरी किन बिहा गर्ने भनेर जाने भाइ। हत्तनपत्त कुमारीले के गर्नुभयो, ओखलमा धान कुट्न लाग्नुभयो, चामल बनाउनुको निमित्त हातभरि चुरा लागेको रहेछ। छिन्द्रिङ छिन्द्रिङ बज्यो, ओहो थाहा पाउनुहुन्छ, खोल्दै जानुभयो, दुईटा चुरा राख्नुभयो तैपनि बज्यो, एउटा चुरा राख्नुभयो अनि कुट्नुभयो। त्यो चामल पकाएर आफ्नो त्यो हुनेवाला पतिलाई बाबुलाई दिनुभयो, खुसी भएर विवाह गर्नुभयो। दुईजना भए कि कुरा भइहाल्छ। मुनिरेकान्त जीवनम, एकान्त प्रेमी बन्नुहोस्। दुईजना भए कि गफ हुन्छ हुँदैन, हल्ला हुन्छ नि त। त्यसैले धेरै बोल्नु पनि हुँदैन। बोले श्री कृष्णचन्द्र भगवानको। कुमारी कन्याबाट पनि शिक्षा प्राप्त भयो। बाण बनाउने मिस्त्री यति एकाग्रपूर्वक त्यो मिस्त्रीले त्यो तिखो बाण बनाउनुको निमित्त, हतियार बनाउनुको निमित्त लाग्नु भएछ। त्यहाँबाट राजाको सवारी भएछ गाजा बाजाका साथमा, तर त्यो सुन्नु भएन। एकजना आएर यहाँबाट राजाको सवारी भएको थियो देख्नुभयो भने त थाहा नै भएन। त्यसरी लाग्नुहोस् तल्लीन भएर। बोले श्री कृष्णचन्द्र भगवानको। सर्पलाई गुरु बनाउनु भयो। सर्पले अर्काले बनाएको घरमा त्यो दुलोभित्र छिरेर आफ्नो श्रीमती छोराछोरी पालेको छ। तपाईँ हामी जिन्दगीभर घर बनाउन घर बनाउन घर बनाउन भनेर लागेका छौँ, जीवन त्यसै बर्बाद गरेका छौँ। त्यो सर्पले हेर्नुहोस् त घरै नबनाइकन आफ्नो श्रीमती पालेको छ। छै भने ठिक्क राख्नुहोस्। अब गाउँलाई देखाउनलाई ठुलो घर होइन, बजारमा छ, भाडामा जान्छ भने त ठिकै छ, आय स्रोत पनि भयो, खानु पनि पर्यो, पैसा पनि कमाउनु पर्यो, दान धर्म पनि गर्नु पर्यो। अब त्यो गाउँलाई देखाउनलाई भाडा नजानेमा ए बिल्डिङ बनाएर त्यो काम छैन, त्यो सिमेन्टी बालुवा रडको सत्यानाश। त्यो घर त्यसै थोत्रो भइहाल्छ। बाबुले बनाएको घर छोरोलाई हुँदैन, छोरोले बनाएको घर नातिलाई हुँदैन, हुन्छ? त्यसैले ठिक्क गर्नुहोस्। जग्गा बजार लाइनमै छ भने त अब भाडाको लागि त्यो गर्ने छुट्टै छ होइन, अरूलाई देखाउनलाई म धनी भनेर त्यो देखाउनलाई चाहिँ ठिक छैन है हजुर। बोले श्री कृष्णचन्द्र भगवानको।
जय जय हो।
अब धेरै पैसै पैसा छ भने बनाउनु चाहिँ बनाउनुहोस्, फेरि बनाउनै हुँदैन भने होइन, बरु श्रीमद्भागवत यज्ञ गर्नुहोस् परलोकको लागि। यो लोकमा त त्यसै भइगयो नि। बोले श्री कृष्णचन्द्र भगवानको। के नराम्रो कुरो हो र? यो लोकमा त पुगेको नि, परलोकको लागि केही न केही राख्नुहोस्। किन? बैङ्कमा टनाटन पैसा छ, जम्मा भएको छ, यसो एटिएम घुसार्नुहोस् सर्लक्क हजार हजार 500 500 जति भन्यो त्यति नोट आउँछ। बैङ्कमा जिरो ब्यालेन्स छ अनि एटिएम घुसारिरहनुहोस्, आउँछ पैसा? आउँछ? आउँदैन त। त्यसैले पछिको लागि यहाँबाट छोडेर गइसकेपछि बाटोमा के खाने, के लाउने, उहाँ बस्दा के गर्ने, त्यो सोच गर्नुहोस् है। बोले श्री कृष्णचन्द्र भगवानको। अब माकुरोले के गरिदिन्छ? जाल फिजाउँछ, सारा रमण गर्छ गर्छ गर्छ, अन्तिममा त्यो जाललाई आफै लीन गराउँदछ। यो संसार के हो? भगवानले आफ्नो मायाद्वारा जाल फिजाउनु भयो। जुन दिन अब यो जाललाई फेरि आफैमा लीन गराउनुहुन्छ नि, यो सारा जगत प्रलय गर्नुहुन्छ। बोले श्री कृष्णचन्द्र भगवानको। अरे यसरी दत्तात्रेय गुरुले 24 गुरु स्थापना गर्नुभयो। भगवान कृष्णले उद्धव साथीलाई 24 गुरुको बारेमा बताउनु भयो। त्यसैले उद्धव, उद्धव तिमी चिन्ता नगर, भगवान यतिका जेल हजुर मसँग रहनुभयो, मलाई पनि साथमै लिएर जानु न जानु। भगवान कृष्णको केही समयपछि वियोग हुँदैछ भन्ने भाव लिएर उद्धव धुरु धुरु रुनुहुन्छ। सारा ज्ञान दिनुभयो। लौकिक सुख, धन सम्पत्ति, छोराछोरी सबै हुनु यो लौकिक सुख हो, तर पारलौकिक सुख यो होइन। सदा सर्वदा भगवत चिन्तन गर्नुहोस्, भगवानको गुणानुवाद सुन्दै सुन्दै रहनुहोस्। अन्त्ययामति सागति, अन्तिम समयमा तपाईँ हाम्रो मनबुद्धि जेमा गएर स्थिर हुन्छ नि त्यही गति प्राप्त हुन्छ। त्यसैले घरमा गाई पाल्नुहोस्, गाईले दुध दिन्छ, त्यही दुध खानुहोस्, हृष्टपुष्ट हुन्छ। बढी भयो बजारमा लगेर बेच्नुहोस्, पैसा आउँछ। अब अहिले त गाई पाल्यो भने गोबर हातमा गनाउँछ, भकाएर सोर्न भन्यो, अनि अरूलाई देखाउनलाई घरमा कुकुर पाल्नुहोस्। कुकुर त नपाल्नु भने एउटा पाल्नुहोस्, तर दुईटा तिनवटा चारवटा कुकुर पालेर यदि बस्नुभयो भने अन्तिम समयमा, मर्ने समयमा कुकुरको याद आउला, कुकुरै जुनी पाइन्छ त्यो छोरा नाति पनातिको घरमा। अनि छोरा बुहारी सबै अफिस गइहाल्छन्, अनि त्यही पर्खालभित्र घ्वाङ घ्वाङ घुकेर छोरा नाति पनातिको घर कुरिदिने काम। अहिलेका बाबुआमाले त्यही छोरा नातिको खेलाउनुको निमित्त विदेशमा हुनुहुन्छ भने पनि त्यही हुर्काउनु बढाउनु जाने होइन। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। हाम्रो दिदी नि जाने बेला भयो र विदेश। ल भने अब यो मनुष्य चोला पाइसकेपछि भगवत चिन्तन गरेर सकाम होइन निष्काम भावले भगवानको चिन्तन गर्नुहोस्। जन्म मरणको चक्करमा पर्नु पर्दैन। बद्ध मुक्त भक्तहरूको लक्षणको बारेमा सत्सङ्ग, सताम सङ्ग, सत्सङ्ग, सत्सङ्ग। मैले त्यसलाई सत्सङ्ग रूपी त्यो कागती भन्नुहोस्, अमिलो भन्नुहोस्, मस्काउनुहोस्, टलक्क टल्कनेवाला छ। किन? मन एव मनुष्याणां कारणं बन्धमोक्षयोः, बन्धनमा पर्ने कि मुक्त हुने यही मनकै कारण हो। बोले श्री कृष्ण चन्द्र भगवानको भक्तियोग कामना रहित भावले भगवानमा प्रेम गर्नुहोस्। भक्ति जसरी छोराछोरी श्रीमान श्रीमतीलाई प्रेम गरिन्छ नि, त्यसै गरी भगवानमा यो मन लगाउनुहोस्। ध्यान, भगवानको विग्रहको रूपमा चिन्तन गर्नुहोस्, ध्यान गर्नुहोस्। अन्तिममा भगवानमा गएर मेलन हुन्छ। बोले श्री कृष्णचन्द्र भगवानको यो अणिमा महिमा लघिमादि गरेका अष्टसिद्धिहरू यदि भगवानलाई प्राप्त गरेको खण्डमा यी पनि फिका हुन्छ। त्यसैले पृथ्वी मण्डलमा रहेका सम्पूर्ण चराचर जगतमा रहेका सम्पूर्ण प्राणीमा भगवान आत्मस्वरूप भएर रहनुभएको छ, चेतन स्वरूप भएर रहनुभएको छ। सम्पूर्ण देवताहरूमा इन्द्र सर्वश्रेष्ठ, ब्रह्म ऋषिणां भृगो, भगवानका विभूतिहरूको बारेमा भगवान कृष्णले उद्धवजीलाई बताउनु भयो वर्णाश्रम धर्म, चार आश्रम, ब्रह्मचर्य, गृहस्थाश्रम, वानप्रस्थ, सन्यास। मैले हिजो अस्ति पनि प्रसङ्गमा भनेको नि छैन, सन्यास जोगी भनिन्छ नि, सारा विषय वासनादेखि जोगिएर हिँड्नुहोस्, जोगिएर यस्तै रहेछ भन्ने भाव लिनुहोस्। विगत राग यस्मिन् इति वैराग्य, वैराग्य धारण गर्नुहोस्। भक्ति योगको बारेमा, ज्ञान योगको बारेमा, कर्म योगको बारेमा। कर्म चाहिँ गर्नुपर्छ है। डोकोमा दुध धोएर अडिन्छ, त्यसलाई त गौवै चाहिन्छ, चाहिन्छ चाहिँदैन, बाल्टी चाहिन्छ चाहिँदैन, दुध दियो भनेर हुन्छ। कर्म गर्नु पर्दछ। बोले श्री कृष्णचन्द्र भगवानको। पहिलो दिनमा प्रकृति पुरुषको बारेमा, सांख्य योगको बारेमा, जुन कपिलदेव भगवानले आफ्नी माता देवहूतिलाई दिनुभएको जुन ज्ञान, यी सबै सांख्य योग प्रकृति पुरुषको बारेमा सारा बताउँदै बताउँदै जानुभयो। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको।
भक्तवत्सल भगवानको जय, बाबा पशुपतिनाथको जय हो। हितर कैलाश नगैनी भा छैन। कैलाशमा शिवजी छन् छैनन् थाहा छैन, कैलाशमा शिवजी छन् छैनन् थाहा छैन, तर कैलाश नगइनी भा छैन, हो तर कैलाश नगइनी भा छैन। कैलाशमा शिवजी छन् छैनन् थाहा छैन, कैलाशमा शिवजी छन् छैनन् थाहा छैन, तर कैलाश नगइनी भा छैन, हो तर कैलाश नगइनी भा छैन। शम्भो जय हो। हरि शिवजीको महिमा सुन्दा मनमा भक्ति जाग्यो, शिवजीको महिमा सुन्दा मनमा भक्ति जाग्यो, संसारको माया मोह मनको डर भाग्यो, संसारको मोह माया मनको डर भाग्यो। यस्ता शिव नभेटी भा छैन, यस्ता शिव नभेटी भा छैन, तर कैलाश तर कैलाश तर कैलाश नगइनी भा छैन, हो तर कैलाश नगइनी भा छैन।
रे। नन्दी भृङ्गी साथमा लिई उनै शिव डुल्छन् रे, भक्त भेटे भोलेनाथ उनैसँग बोल्छन् रे, भक्त भेटे भोलेनाथ उनैसँग बोल्छन् रे। शिव छोडी मन अन्त गा छैन, शिव छोडी मन अन्त गा छैन। तर कैलाश, तर कैलाश, तर कैलाश नगइने भा छैन, ओ तर कैलाश नगइने भा छैन। शिवजीको महिमा सुन्दा मनमा भक्ति जाग्यो, शिवजीको महिमा सुन्दा मनमा भक्ति जाग्यो, संसारको मोहमाया मनको डर भाग्यो, संसारको मोहमाया मनको डर भाग्यो। शिव छोडी मन अन्त गा छैन, शिव छोडी मन अन्त गा छैन। तर कैलाश, तर कैलाश, तर कैलाश नगइने भा छैन, ओ तर कैलाश नगइने। कैलाशमा शिवजी छन् छैनन् थाहा छैन, कैलाशमा शिवजी छन् छैनन् थाहा छैन, तर कैलाश नगइने भा छैन, ओ तर कैलाश नगइने भा छैन, ओ तर कैलाश नगइने भा छैन, ओ तर कैलाश नगइने भा छैन। भक्तवत्सल भगवानको।
अब दोहोरिँदैन हजुर, आएर बसे हुन्छ। बेलुका मात्रै, बेलुका जागरण है, अहिले समय कम छ है हजुर। भोलि श्री कृष्णचन्द्र भगवानको है हजुर, दङ्ग पर्नु भएको छ। भोलि श्री कृष्णचन्द्र भगवानको। अब फेरि एकछिन है, शान्त हुनुहोस् है, आवाज ननिकाल्नु होला। धेरै लोभी नबन्नुहोस् भनेको छ कि छैन? यो भागवतमा लोभको कुरा गरे बाहुनकै कुरा आउँछ हौ, खड्काको कुरै आएन, क्षेत्रीयको कुरै छैन। हेर्नुहोस् त लोभीको नाममा चाहिँ। भोलि श्री कृष्णचन्द्र भगवानको। अवन्तीषु द्विज कश्चित् दासी दाढ्यतमस्त्रिया भारतवृत्ति कदर्यस्तु कामिलो दोतिको पनः। ज्वाइँ हस्, कहाँबाट आउनुभयो? गोपालबाट। जय जय होस्, माला लाउँ है हजुर, जय जय होस्। ठिक छ हजुर, ठिक छ, जय जय होस्। बोले श्री कृष्णचन्द्र भगवानको। कोही हुनुहुन्छ? कसलाई हजुर? अर्को ज्वाइँ नै हुनुहुन्छ भने कि के हो? नाम आएन, अर्को ज्वाइँ आउनुहोस्। हो, पन्त ज्वाइँ कहाँ हुनुहुन्छ? सरिना पन्तको हो। जय होस्। आजभन्दा धेरै अगाडि बिहा चाहिँ मैले गराइदिएर रहेछु। उहाँको आमा केही छैन, केही छैन। यहाँ समय कम भए हुनाले नाम सोधिरहनु परेन। अब मैले त बिर्सिसकेको हो, दुलो भएको अवस्थामा सम्झिने कुरो भएन। जे होस्, जय जय होस् मधुकर पन्त, जय जय होस्। कति वर्ष भयो जे होस्, बिहा मैले किताब पढेको थिएँ, सरिनाले भने होला। जय जय होस्, जय जय होस्, जय होस्। है, उहाँको आमा पनि आउनुभयो भने हो। आउनुहोस् हजुर, आउनुहोस्, जय जय होस्, जय जय होस् आमा हजुरको। लगाउँ। फल कहाँ छ हजुर, किन होला यस्तो? जय जय। अहिलेलाई भएको हो, सम्झिनु नै पर्ने होला। ल केरा पनि फल। बोले श्री कृष्णचन्द्र भगवानको। भयो हजुर, अहिलेलाई भयो। अब एकछिन कथा प्रसङ्गमा लागौँ है। बोले श्री कृष्णचन्द्र भगवानको। अहिले मैले भने नि, शास्त्रले लोभी भन्यो कि यहाँ ब्राह्मणलाई नै भनेको छ, अरूलाई भनेन हजुर भनेर।